नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। युद्धरत मुलुक रुसमा नेपाली नागरिकलाई प्रलोभनमा पारेर सेनामा भर्ती गराउने गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूले पूर्व सुरक्षाकर्मीलाई आकर्षक तलब र पीआरको प्रलोभन देखाएर रुस पठाएको देखिन्छ। रुस युक्रेन युद्धका कारण रुसले विदेशी नागरिकलाई पनि सेनामा भर्ती गराउने रणनीति अख्तियार गरिरहेको छ भने नागरिकता दिनेसम्मका योजना ल्याएको छ। यही मौका छोपेर गिरोह नै सक्रिय बनेर रुस पठाउने धन्दाको पर्दाफास भएको छ। प्रति व्यक्ति 7 देखि 20 लाखसम्म लिएर रुस पठाइएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। भारत, युएई हुँदै रुस पुगेका नेपालीहरू रेड जोन अर्थात् खतराको प्रमुख क्षेत्रमा खटिने गरेको भेटिएको छ। रुस नेपालबीच लामो कूटनीतिक सम्बन्ध भए पनि सैन्य भर्ना सम्झौता छैन। नेपालले भारत, बेलायतसँग आफ्ना नागरिकलाई सेनामा पठाउने गरी सम्झौता गरे पनि रुससँग यस्तो सम्झौता गरेको छैन। तर रुसमा विभिन्न प्रयोजनका लागि पुगेकादेखि नेपालबाट गिरोहको फन्दामा परेर सेना बनेकाहरू खतराको गम्भीर सूचीमा छन्। नेपाल सरकारले रुससँग आफ्ना नागरिकलाई फिर्ता पठाइदिन अपिल गरे पनि तत्काल यो सम्भावना भने देखिन्न। रुसी सेनाको पक्षबाट लडाईँमा होमिएका बर्दियाका विवेक खत्री युक्रेनी कब्जामा छन्। अर्का काभ्रेका सिद्धार्थ ढकाल पनि युक्रेनको कब्जामा पुगेका छन्। उनले आफू सुरक्षित रहेको सन्देश पठाए पनि उद्धार कठिन छ। विवेकको उद्धार सम्भव नदेखिएका बेला ढकालको स्थिति के होला? यस्ता तमाम विषय अनुत्तरित छन् भने केहीले ज्यान पनि गुमाइसकेको अवस्था छ। उनीहरूको शव समेत नेपाल ल्याउन कठिन छ। रुसमा मात्र नभई युक्रेनको सेनामा समेत नेपालीहरू भर्ती भएको प्रधानमन्त्री प्रचण्डले नै बताएका छन्। यसले नेपालीहरू पैसासँग जस्तोसुकै जोखिम साट्न तयार छन् भन्ने देखिन्छ। मुलुकको स्थिति, आर्थिक सङ्कट र चरम दुर्दशा बेहोरिरहेका नागरिकलाई प्रलोभनमा पार्ने र जोखिममा पठाउनेलाई कडा कारवाही होस्। रुसी सेना नागरिकको रोजाइ नभई बाध्यता भए पनि गैरकानुनी प्रवेशले सङ्कट निम्त्याउनेछ। अब सरकारको दोष देखाएर मात्र हुँदैन, नागरिक आफै सचेत बन्नुपर्छ। अवैध रूपमा सेना बनेका र उनीहरूको अवस्थालाई केन्द्रमा राख्दै सरकारले थप सतर्कता देखाओस्। रुसमा रहेकालाई नेपाल फर्काउन कटिबद्ध कूटनीतिक पहल गरोस्। आर्थिक सङ्कट पार लगाउन विदेश जानै पर्ने स्थितिको समाधान खोजियोस्।
अब न्यूज 8 का हेडलाइन्स। एनसेल प्रकरणमा नेताहरू नै संलग्न भएको आशंका, निष्पक्ष छानबिन गर्ने सरकारको प्रतिबद्धता, सत्ताधारी दलको पनि एकै स्वर, अनुसन्धानमा कानुनी जटिलता प्रगाढ।
हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैनन्।
एनसेलको सेयर खरिद बिक्री प्रकरणमा संसदीय समितिको चासो, सेयर खरिद बिक्री सम्बन्धी कारोबार संशयपूर्ण, अपारदर्शी र वास्तविक रहेको सार्वजनिक लेखा समितिको ठहर। सत्ता छटपटीले चर्किँदै दलीय दाउपेच, अराजकता र अनिश्चयले नाघ्यो सीमा, सरकारमाथिका प्रश्नले निशानामा कर्मचारी तन्त्र, आफ्नै सरकारप्रति प्रचण्डको असन्तुष्टि।
परिणाममा हेर्दा के भयो भन्दा त्यति उत्साह प्रकट होइन, निराशाजनक भयो भने जस्तो चाहिँ अगाडि जान सकेन।
र काठमाडौँको सामाखुसी र कपन क्षेत्रमा 5 महिना अघि भत्किएको संरचना अहिलेसम्म उस्तै, करिडोरका रूपमा विस्तार गरेर हरियाली कायम गर्ने योजना अधुरै।
त्यतिकै बनायो, अहिले भत्कायो, त्यतिकै छोडिदिएको छ। असुविधा छ, हिँड्न सक्ने स्थिति छैन।
हामी निरन्तर न्युजमा छौँ। एनसेल प्रकरणमा सरकारले गम्भीर चासो व्यक्त गरिरहँदा कारोबारमै मुख्य आशंका देखिन पुगेको छ। एनसेलले नेपालको प्रचलित कानुनको बरखिलाफमा गरेको सेयर खरिद बिक्री प्रकरणले कस्तो अवस्था सृजना गर्ला? सरकारले गर्ने भनेको छानबिनको निष्पक्षतामाथि विश्वास गर्ने आधार तयार होलान्? विभिन्न विवादमा फसिरहने एनसेल कानुनी कटघरामा आउने परिस्थिति बन्ला त? एक रिपोर्ट।
एनसेलबाट आजियाटाले सेयर बिक्री गरेको विषयमा नेपालमा तरंग पैदा भएको छ। एनसेलको सेयर खरिद बिक्रीमा अनियमितता देखिएको भन्दै चौतर्फी विरोध चलिरहेका बेला यो प्रकरणमा ठूलो घोटालाको आशंका समेत गरिएको छ। अत्यन्तै न्यून मूल्यमा बिक्री गरिएको एनसेलको सेयरमा प्रश्न स्वाभाविक पनि हो। यो प्रकरणले राज्य सञ्चालनदेखि विदेशी लगानीको विषयमा समेत बहस चल्ने अवस्था सिर्जना गरे पनि सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्रीले ठूलो घोटाला र उच्च स्तरीय संलग्नताको आशंका दोहोर्याइरहेका छन्।
प्रत्येक दिन बिहान रेडियो सुन्दै गर्दा कुनै न कुनै नयाँ काण्डको बारेमा सुनिन्छ। केही समय अगाडि सुनको काण्डको बारेमा सुनियो, त्योभन्दा अगाडि अर्को काण्डको बारेमा सुनियो। हिजो आज तपाईँले कुनै पत्र पत्रिका खोल्नुभयो भने तपाईँले एनसेलको अरबौं रुपियाँ घोटालाको काण्ड सुन्नुहुन्छ। प्रथम दृष्टिमा हेर्दै गर्दा पनि अरबौं रुपियाँ घोटाला भयो भन्ने कुराको अनुमान लगाउन सकिन्छ।
कंग्रेसले यस्तो आशंका व्यक्त गरिरहेका बेला प्रधानमन्त्री प्रचण्डले पनि यसबारे छानबिन हुने बताउँदै आएका छन्।
सत्ता गठबन्धन दलका शीर्ष नेता सहित मन्त्री र सचिवहरूसँग बैठक राखेर यसबारे एकमत धारणा बनाएका छन्। बालुवाटार छलफलले एनसेलको सेयर खरिद बिक्रीलाई अस्वाभाविक भनेको छ भने गम्भीर अनुसन्धानको औचित्य औल्याएको छ।
एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रचलित कानुन प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालना एवं यस्ता क्रियाकलापबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा पर्ने प्रभावका बारेमा विस्तृत अध्ययन तथा छानबिन गर्नेछ। यस अध्ययन तथा छानबिनबाट कुनै अनियमितता भएको पाइएमा नेपाल सरकारले सम्बन्धित सबैलाई तत्काल कानुन बमोजिम कडा कारबाहीको दायरामा ल्याउनेछ। नेपाल र नेपालीको हित संरक्षण तथा प्रचलित कानुनको पालना गराउन नेपाल सरकार प्रतिबद्ध रहेको छ।
एनसेलको सेयर खरिद बिक्रीका बारेमा जे काम कुरा भएका छन्, यसमा जुन प्रश्नहरू उठेका छन् यी गम्भीर छन्। यसका बारेमा सरकारले गम्भीरतापूर्वक छानबिन गरेर चाहिँ त उचित कानुन बमोजिमको राष्ट्रको हित अनुकूलको निष्कर्षमा पुग्छ भन्ने आजको छलफलको निष्कर्ष।
नेपाल दूरसञ्चार प्राधिकरण यो आफै एउटा स्वायत्त र नियमित निकाय हो र उसको धारणा पनि अहिले हामीले सुन्यौँ र एनसेलले दिएको पत्र पनि हाम्रो हातमा परेको छ। हामी यसको अनुसन्धानको प्रारम्भिक चरणमा छौँ।
सत्ता गठबन्धन दलहरूले एनसेल प्रकरणमा गम्भीरता देखाइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले एनसेलको सीईओलाई नै संसदीय समितिमा बोलाएर बयान लिनुपर्ने धारणा राखेका छन्।
यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आक्जिएटा कम्पनीको सीईओलाई नै यो अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ।
वाग्लेको कुरा ध्यानपूर्वक सुनेका नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले कानुन अभाव देखाउँदै एनसेलको सीईओलाई बयानका लागि बोलाउन नसकिने बताए।
एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिओलाई त हामी ल्याएर यहाँ कटघरामा उभ्याउन सक्थ्यौँ, इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन। हजुर, मैले यो हजुरहरूलाई जानकारी गराउनै पर्छ।
यसरी एनसेल सेयर खरिद बिक्रीबारे विवेचना भइरहेको बेला प्राधिकरणले सोधेको स्पष्टीकरणको जवाफमा एनसेलले दुई बुँदामा कानुन मान्न तयार रहेको दावी गरेको छ। दूरसञ्चार ऐनले 5% बढी सेयर खरिद बिक्रीका लागि पूर्व सहमतिको व्यवस्था गरे पनि वास्ता नगरेको एनसेलले अब कस्तो खालको कानुनको पालना गर्न चाहेको हो भन्ने विषय भने खुल्न सकेको छैन। एनसेलबाट आजियाटाको 80% सेयर खरिद बिक्री अस्वाभाविक देखिएकै कारण पनि यसले ठूलो तरङ्ग पैदा गरेको छ। शक्ति केन्द्र रिझाएर यस्तो काम भएको धेरैको आशंकामा सरकारले गर्ने छानबिन र अनुसन्धानले थप तथ्य बाहिर ल्याउने अपेक्षा गरिए पनि सर्वसाधारणदेखि नेतृत्वमा देखिएको आशंका जस्तै ठूलाको संलग्नता र घोटाला भए के होला खोजीको विषय बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल खरिद बिक्री प्रकरणले कार्यपालिका मात्र होइन व्यवस्थापिकालाई समेत तरङ्गित बनाएको छ। सरकारले अन्तर्राष्ट्रिय जगतलाई नेपालमा लगानी गर्न आह्वान गरिरहेको छ। त्यसका लागि सरकारले लगानी सम्मेलन नै गर्ने तयारी गरिरहँदा एनसेलको सेयर खरिद बिक्री प्रकरणले झनै छस्काइदिएको छ। यही प्रकरणलाई लिएर आजियाटाको सीईओले नेपालमा लगानी गर्ने वातावरण नभएको अभिव्यक्ति दिएर झनै तरङ्गित बनाइदिएका छन्। एक रिपोर्ट।
एनसेलको सेयर खरिद बिक्री प्रक्रियाले यतिखेर राजनीतिक, आर्थिकदेखि सबै क्षेत्रलाई तरङ्गित बनाएको छ। मलेसियाली कम्पनी एक्जियाटाले घाटा देखाएर एनसेलको आफूसँग रहेको सेयर स्वामित्व खरिद बिक्रीको विषय शङ्कास्पद देखिएपछि करोडौं रकम कर छली गर्ने प्रपञ्च भन्दै शङ्का भइरहँदा एक्जियाटाको प्रमुख कार्यकारी अधिकृत सीईओले नेपालमा लगानी गर्ने वातावरण नभएको अभिव्यक्ति दिए। कम्पनीको सेयर खरिद बिक्रीको विषयमा विभिन्न आशंकाहरू उब्जिरहेका बेला नेपालमा लगानीकै वातावरण नभएको भन्दै सार्वजनिक गरेको अभिव्यक्तिले झनै अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्ने देखिएको छ। जसले गर्दा प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिका बैठकमा समिति सदस्यहरू गम्भीर भए।
एनसेलको सेयर खरिद बिक्री प्रकरणमा उत्पन्न आशंका बारेमा संसदीय समितिले चासो देखाएर बुधबार छलफल गरेको थियो। सार्वजनिक लेखा समितिको बैठकले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी कारोबार संशयपूर्ण, अपारदर्शी र अवास्तविक रहेको ठहर गरेको छ। समितिले यसको खरिद बिक्री सम्बन्धी कारोबार विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेलसम्मका लागि रोक्न सरकारलाई निर्देशन दिएको छ। वास्तविकता पत्ता लगाउनका लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न गराउन पनि निर्देशन दिएको छ।
एनसेलको 80% सेयरको खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने भएकोले अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेल अवधिभरका लागि यस सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न, रोक्न तथा यस विषयमा वास्तविक तथा यथार्थ पहिचान गर्नका लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ।
समितिले एनसेल सेयर खरिद बिक्रीबारे थप धारणा लिन र समसामयिक विषय बुझ्नका लागि आगामी कुनै बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै बोलाउने निर्णय समेत गरेको छ। सेयर खरिदको विषयमा भएको आशंका हटाउन कम्पनीले नै पहल गर्नुपर्नेमा नेपालमा लगानीको वातावरण नभएको पनि दिगमा भ्रमित पार्ने काम गर्न नहुने उद्योग व्यवसायीहरू बताउँछन्। लगानीकर्ताको हिसाबले व्यवसायका लागि नेपाल जस्तो सम्भावनाको ठाउँ अन्यत्र नरहेको उद्योगी व्यवसायीहरूको मत छ।
नेपालमा जस्तो अब अमेरिका भन्नाले अब धेरै विकसित चाहिँ देशहरूमा हामी गएको चाहिँ छौँ। मलाई लाग्छ नेपालमा जस्तो चाहिँ अपर्च्युनिटी अन्त छ जस्तो मलाई चाहिँ लाग्दैन। जुन हिसाबको चाहिँ जुन यहाँ अपर्च्युनिटी चाहिँ छ, पक्कै पनि भन्नाले त्यो अमेरिकामा भन्नाले अब यहाँभन्दा एकदमै बेटर भएको भए त पक्कै पनि एज ए इन्भेस्टरको हिसाबले तपाईँ त्यहीँ नै गर्थ्यो होला। यसको मतलब तपाईँले एकदम रियल चाहिँ भन्नाले ऊ चाहिँ तपाईँले भन्नाले ऊ चाहिँ दिनुभयो भन्ने चाहिँ मलाई लाग्छ।
यस्तै संसदको अर्थ समितिको बैठकले पनि एनसेलको सेयर स्वामित्व खरिद बिक्री भएको विषयमा यथार्थ जानकारी सहित विवरण 15 दिनभित्र पेश गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। समितिले प्राधिकरणलाई छलफलका लागि बोलाएर यसबारेमा जानकारी लिएको थियो। मलेसियन कम्पनी एक्जियाटाले गत शुक्रबार एनसेलको 80% सेयर स्वामित्व अर्को कम्पनी स्पेक्ट्रोलाइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेपछि यो व्यवसाय कारोबारको कानुनी प्रक्रियाको वैधता र आर्थिक पारदर्शितामाथि यति बेला प्रश्न उठिरहेको छ। यही विषयका कारण अन्य विदेशी लगानीकर्ताहरू पनि त्रसित बन्ने अवस्था आउन नदिन सम्बन्धित निकायले सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अपारदर्शी रूपमा किनबेच भएको एनसेलको सेयर विवाद अदालत प्रवेश गरेको छ। नेपालमा वैदेशिक लगानीको वातावरण नै धुमिल्याउने गरी एनसेलबाट बाहिरिने निर्णय सार्वजनिक गरेको आजियाटाले किन अस्वाभाविक रूपमा सेयर बेच्यो? नेपालको प्रचलित कानूनलाई समेत छलेर गरिएको किनबेचमा सरकार र सरकारवाला निकायले असहमति जनाइरहेका बेला यसको वास्तविकता र यथार्थ के हो? यही विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। दिनेशजी, यहाँलाई न्युज 8मा स्वागत छ।
धन्यवाद।
एनसेलको सेयर किनबेच प्रक्रियाबारे अहिले चौतर्फी आशंकाहरू व्यक्त गरिएको अवस्था हो। कानुन समेत यसमा पालना गरेको देखिन्न। यहाँले यो प्रकरणलाई कसरी हेरिराख्नु भएको छ?
अब यो जुन प्रकरण छ यसमा धेरै ठुलो घोटाला भएको छ। नेपालको चाहिँ यो मल्टिपल कानुनहरू को भायोलेसन भएको अवस्था छ र यो आर्थिक ऐनहरूको, विदेशी लगानी सम्बन्धी जुन ऐन छ, नेपालको कम्पनी कानुन छ, दूरसञ्चार प्राधिकरण ऐनको, दूरसञ्चार ऐनको लगायत तमाम ऐनको चाहिँ यसमा चाहिँ भायोलेसन भएको स्थिति छ र यो अत्यन्त अपारदर्शी तरिकाले यो क्यापिटल गेन जुन ट्याक्स हो त्यसलाई छल्नको लागि यो व्यापक चाहिँ यो प्रपञ्च गरिएको छ। केही करिब 5-6 वर्ष अगाडि 1 अर्ब करिब करिब 1.5 अरब जतिकोमा यो चाहिँ सेयर खरिद बिक्री भएको, अब अहिले आएर जम्मा 6 अरबमा चाहिँ यो चाहिँ बिक्री गरिएको छ। भनेपछि त यो बदनियत त्यसै स्पष्ट देखियो, यसमा आर्थिक अनियमितता र घोटाला भएको छ भन्ने स्पष्ट देखियो। यो क्यापिटल गेन ट्याक्सलाई यो छल्नको लागि यो प्रपञ्च गरिएको छ भन्ने कुरा प्रष्ट देखियो र त्यसमा पनि के छ भने केही वर्षपछि यो नेपालको स्वामित्वमा आउने यो कम्पनीलाई अब यो सबै जाल प्रपञ्च गरेर यो अपारदर्शी ढङ्गले यो सेयर चाहिँ बिक्री गरिएको छ।
हजुर
अब यो चाहिँ गर्न मिल्दैन, नेपालको कानुनले इजाजत दिँदैन। कुनै पनि विदेशी कम्पनी यदि नेपालमा आउँछ भने नेपालको लसँग त्यसको चाहिँ कम्प्लाइन्स हुनुपर्छ, नेपालको कानुन चाहिँ त्यसमा पालना भएको हुनुपर्छ। नेपालको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा समेत यसको कुनै रेकर्ड छैन। यो चाहिँ त्यसको चाहिँ दूरसञ्चार ऐन अन्तर्गत त्यो चाहिँ अनुमति लिनुपर्छ।
हजुर।
5% भन्दा बढी यदि सेयरको ट्रान्सफर हुन्छ भने त्यो चाहिँ अनुमति लिनुपर्छ। त्यो अनुमति लिएको पनि कहीँ छैन, कम्पनी रजिस्ट्रार कार्यालयमा पनि त्यसको चाहिँ जानकारी छैन। भनेपछि यो कानुनलाई सरासर तोडेर उल्लङ्घन गरेर र यो एउटा गम्भीर आर्थिक अनियमितता गरिएको छ। र एउटा सबैभन्दा आपत्तिजनक कुरा यसमा के छ भने नेपालको छवि पनि धुम्ल्याउने, किनभने नेपालकोमा चाहिँ इन्भेस्टमेन्ट क्लाइमेटै छैन, नेपाल चाहिँ लगानीको लागि उपयुक्त स्थल होइन भनेर नेपालको चाहिँ एउटा अन्तर्राष्ट्रिय जुन प्रतिष्ठा हो हाम्रो, किनभने हामी चाहिँ अहिले नेपालको डेभलपमेन्टको लागि एउटा क्रिटिकल पोइन्ट के छ भने हामीलाई बढीभन्दा बढी विदेशी लगानी चाहिएको छ। अहिलेको एज भनेको यो ट्रेडको एज हो, इन्भेस्टमेन्टको एज हो, एडको वैदेशिक सहायताको एज होइन।
त्रिपाठी सर, तपाईँले नै भन्नुभएका कुराहरूलाई लिएर यहाँलाई मैले प्रश्न गर्दाखेरि जस्तो एनसेलको सेयर किनबेचमा देखाएको रकम नै झुटो भएको भन्ने विषय बाहिरिएको पनि यहाँको कुराबाट पनि अलिकति प्रश्न भयो होइन, यहाँले भूमिका बाँधेर भन्नुभयो।
हजुर हजुर हो हो
यहाँनिर जस्तो यहाँले अहिले जस्तो आजियाटाले पनि लगानीपछि अब हरेक वर्ष गजबको मुनाफा लाग्दा पनि नेपालमा चाहिँ लगानी गर्ने वातावरण नै छैन भनेर जवाफ दियो के तपाईँले अहिले भन्नुभयो।
हो हो
साँच्चै तपाईँले भने जस्तो र यो परिस्थिति देखाइए जस्तो के हाम्रो कानुनमा चाहिँ लगानी मैत्री नभएको अवस्थाले यसरी खेल्ने मौका मिलेको हो त? त्यो कानुन मैत्री, लगानी मैत्री कानुन नबनेकै हो त?
होइन, यो चाहिँ यो जुन नेपालमाथि लगाइएको सरासर चाहिँ झुठो आरोप हो र साँच्चीकै भन्यो भने यसलाई नेपालले एकदमै गम्भीरतापूर्वक लिनुपर्छ।
हजुर।
र किनभने एकातिर उसले नेपाललाई क्यापिटल गेन ट्याक्स नतिर्नको लागि नेपालको स्वामित्वमा केही वर्षपछि आउने कम्पनीलाई त्यो छल्नका लागि यत्रो जाल प्रपञ्च गरियो, नेपाल भन्दा बाहिर गएर यो सबै ट्रान्जेक्सन नेपालको कानुन अनुसारको त्यो प्रक्रिया पनि गरिएन। र त्यसपछि नेपालमा अहिले जसले जे भने पनि एउटा चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ लजहरू बनाइएको छ। हाम्रो जुन लिगल इन्फ्रास्ट्रक्चर छ, लिगल फ्रेमवर्क छ, त्यो लगानी मैत्री छ, इन्भेस्टमेन्ट क्लाइमेटलाई अनुकूल हुने गरी बनाइएको छ। विदेशी लगानीलाई चाहिँ नेपालमा स्वागत गरिएको छ र तदनुरूप चाहिँ नेपालको कम्पनी एक्टमा विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐनमा व्यापक सुधार गरिएको छ। र यसमा चाहिँ के छ भने 100% इक्विटी पनि हुनसक्छ, नेपालको अर्को कुनै कम्पनीसँग जोइन्ट भेन्चर पनि हुनसक्छ, विभिन्न किसिमको अप्सन दिएको छ र केही नेगेटिभ लिस्ट बाहेक सबै एरियालाई नेपालमा चाहिँ ओपन अप गरिएको छ फरेन इन्भेस्टमेन्टको लागि।
हजुर
तर अहिले यो आज नेपालमाथि जसरी यो लाञ्छना लगाइएको छ, यसले एउटा रङ सिग्नल नेपालको चाहिँ के छ भने अरू चाहिँ आउने जुन विदेशी लगानीकर्ताहरू हो तिनीहरूलाई पनि एउटा रङ म्यासेज दिएको छ। त्यस कारण नेपालले यसमा चाहिँ कडा कारवाही गर्नुपर्छ। र वास्तवमा के भएको छ भने जुन इन्टरनेसनल ट्राइब्युनलले जुन एवार्ड गरेको थियो त्यो पनि उनीहरू तिर्न तयार छैन।
हजुर
यो क्यापिटल अब जस्तो भनौँ न, केही वर्ष अगाडि झन्डै झन्डै 1 अर्ब 43 करोडमा खरिद भएको चाहिँ सेयरलाई अहिले 6 अरबमा कसरी झऱ्यो, जबकि हरेक महिनामा अर्बौँ रुपियाँको नाफा गरिरहेको छ। एकदमै मोस्ट प्रफिटेबल कम्पनी अहिले चाहिँ यो एनसेल रहेको छ, यत्रो नाफा गरिरहेको छ। एकातिर नेपाललाई चाहिँ लान्छना पनि लगाइरहेको छ, म्यासिभ चाहिँ फाइदा पनि लिएको छ र यसलाई चाहिँ के छ भने क्यापिटल गेन ट्याक्सलाई छल्नको लागि यो चाहिँ यो प्रक्रिया गरिएको छ। र दुर्भाग्यवश के छ भने यसमा नेपालका ठुला नेताहरू, अधिकारीहरू र उनीहरूको यो मिलो मतो बिना यो कुरा सम्भव छैन।
हजुर। अझ जस्तो आज संसदीय समितिमा, अर्थ समितिमा पनि, लेखा समितिमा पनि एनसेल बारेको बहसमा कुराकानी भयो।
यसले
विशेष गरी बहस हुँदाखेरि कानुनमा रहेका छिद्रलाई कोट्याएको पनि देखिन्छ क्या। कानुन अभाव देखाएर चाहिँ यसमा चाहिँ उन्मुक्ति दिन लगाएको त होइन भन्ने आशंका पनि छ। हेर्ने हो भने भारतमा पनि टेलिकमको यस्तै प्रवृत्तिको लगानीबारे नयाँ कानुन नै बनाएर सरकारले कारवाही गरेको पनि रहेछ। तपाईँले दिने सुझाव के छ? किनभने आज प्रश्न गर्दै गर्दा अर्थ समितिमा पनि प्राधिकरण प्रमुखले चाहिँ कानुन छैन, कानुन नभइसकेपछि पहिला संसदमा कानुन बनाउनको लागि पनि पठाइएको हो, त्यसमा कुनै किसिमको कार्यान्वयन भएन, त्यही भएर जटिलता छ भनेको छ क्या। कस्ता कानुनहरू चाहिँ यसमा आकर्षित हुने सम्भावना रहला त्रिपाठी सर?
होइन, मेरो विचारमा अहिले खास गरेर एनसेलको जुन प्रकरण छ त्यसमा स्पष्ट रूपमा नेपालको चाहिँ एक्जिस्टिङ लहरूको चाहिँ भायोलेसन भएको छ। अब अहिले यो कुरा गर्नु कि होइन नेपालको कानुनै पर्याप्त छैन, कानुनी क्षेत्रहरू छ, भन्दाखेरि यो चाहिँ विदेशी कम्पनीलाई एउटा घुमाउरो तरिकाले उन्मुक्ति दिन खोजेको जस्तो देखिन्छ। जबकि चाहिँ के छ भने लिनुपर्ने अनुमति लिएको छैन, एउटा स्पष्ट कानुनको उल्लङ्घन भयो, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐनको पालना भएको छैन, नेपालको कम्पनी रजिस्ट्रार कार्यालय दिनुपर्ने सूचनाहरू दिएको छैन र जुन चाहिँ के छ भने 50% भन्दा बढी चाहिँ सेयरको यदि छ भने त्यो नेपाल सरकारको हुन्छ, त्यो कुरालाई छल्न खोजिएको छ। क्यापिटल गेन ट्याक्सको कुरा छ, त्यो त नेपालको ट्याक्स लको चाहिँ यसै पनि ठाडै उल्लङ्घन भयो। भन्दाखेरि के छ भने अहिले जुन विद्यमान कानुन छ त्यति कानुनले पनि यो चाहिँ एजियाटालाई, एनसेललाई चाहिँ एकाउन्टेबल बनाउन सक्छ। त्यति कानुनको पनि एउटा प्रभावकारी कानुन भयो भने पनि यस किसिमको चाहिँ स्थिति आउँदैन। तर अहिले अब यो भन्नु, अब अहिले चाहिँ यो यत्रो चाहिँ काण्ड भएको छ, यत्रो चाहिँ नेपाललाई चाहिँ के छ भने आर्थिक हानि पुर्याउने काम भएको छ, यत्रो ठुलो नाफा गरेर पनि त्यसमा चाहिँ ट्याक्स नतिर्ने प्रपञ्च रचिएको छ। अब अहिले हामीले फेरि कानुन बनाउला अनि बल्ल यिनीहरूलाई एकाउन्टेबल बनाउला, ठिक छ, that's the long term goal. किनभने भोलि यो चाहिँ टेलिकममा पनि विभिन्न चाहिँ इन्टरनेसनल प्लेयरहरू आउन सक्छन्, विभिन्न कम्पनीहरू आउन सक्छन्, त्यसको लागि एउटा लिगल फ्रेमवर्क बनाउँदै जानु पर्ला, त्यसलाई मोडर्नाइज गर्दै जानु पर्ला, नेपालको लिगल इन्फ्रास्ट्रक्चरमा टाइमली एमेन्डमेन्ट गर्दै जानु पर्ला। तर अहिले के छ भने अहिले एक्जिस्टिङ ल पनि पर्याप्त छ। अहिले चाहिँ एक्जिस्टिङ लको पनि चाहिँ के छ भने क्लियर कट भायोलेसन छ। नाङ्गो आँखाले हेर्दाखेरि पनि, प्राइमा फेसी रूपमा हेर्दाखेरि पनि नेपालको एक्जिस्टिङ लको भायोलेसन भएको छ।
यदि भने शीर्षस्थ नेतृत्वले भनौँ अथवा सरकारले चाहिँ कुनै कारबाही प्रक्रिया अगाडि चलाउन चाह्यो अथवा सशक्त रूपमा यसमा अगाडि बढ्न खोज्यो भने कानुनले साथ दिन्छ, त्यसमा कुनै बाधा छैन यसको अर्थ।
र त्यस कारण अहिले तत्काल त के गर्नु हजुर होइन, कानुनले साथ दिन्छ।
हजुर
यहाँ चाहिँ कानुनको कमी होइन, भएको कानुनको प्रभावकारी कार्यान्वयन नभएको हो।
हजुर
र वास्तवमा के छ भने यसमा ठुला यो चाहिँ टप ब्रासहरू चाहिँ यसमा इन्भल्भ छन्। यो खेलमा यो त्यसै भएको छैन। यो ठुला नेताहरूको र यो टप ब्युरोक्राट्सहरूको यो इन्भल्भमेन्ट बिना यो चाहिँ भएको छैन। त्यस कारण यो जुन प्रपञ्च रचिएको छ अहिले कानुनै छैन भनेर त्यो नाममा चाहिँ उन्मुक्ति दिने कुरा गर्न मिल्दैन।
हजुर।
जुन एक्जिस्टिङ ल छ त्यसलाई नै यदि कार्यान्वयन गर्यो भने, र म त के भन्छु भने इमिडिएट चाहिँ के हो भने एउटा यो विभिन्न सेक्टरका एक्सपर्टहरूको र त्यसमा चाहिँ एउटा चाहिँ छानबिन समिति बनाइनुपर्छ।
भनेपछि अहिले जसरी भनौँ न, जस्तो सत्तारूढ गठबन्धनले पनि बैठक बस्यो, सांसदहरू पनि समितिको बैठकमा बोलिरहेको अवस्था छ, तर यो चाहिँ त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने स्थिति मात्रै देखेको हो त्रिपाठी सर।
अब होइन, अहिले चाहिँ अब यहाँ त कस्तो छ भने जो यो चाहिँ छलछामको प्रक्रियामा इन्भल्भ हुन्छन् ती पनि फेरि ठुलो स्वर गरेर फेरि कराउन थाल्छन्। त्यस कारण त्यो खतराबाट पनि हामी सचेत रहनुपर्छ। एउटा के छ भने अहिले यो नेपालमा चाहिँ यो लिगल इन्फ्रास्ट्रक्चरको अभाव भएर यो भएको भन्ने होइन, त्यो चाहिँ न्यारेटिभसँग, त्यो धारणासँग म सहमत छैन। म के भन्छु भने स्पष्ट रूपमा के कुरामा क्लियर छु भने नेपालको एक्जिस्टिङ ललाई इम्प्लिमेन्ट गरे पुग्छ, किनभने यहाँ मल्टिपल लजहरूको भायोलेसन भएको छ र एनसेललाई एकाउन्टेबल बनाउनै पर्छ।
हजुर।
त्यसमा पनि आफ्नो लगानी चाहिँ फिर्ता लैजाने, नेपालको क्यापिटल गेन पनि विदेशमा गएर खरिद बिक्री गर्ने र त्यो पनि अत्यन्त अस्वाभाविक रूपमा अत्यन्त न्यून तरिकाले गर्ने, अनि त्यसपछि नेपालको चाहिँ इमेज पनि ड्यामेज गर्ने, यो त नेपाललाई यसबाट मल्टिपल ड्यामेज भएको छ र वास्तवमा यो कुरा हामीले चाहिँ त्यत्तिकै छोड्नु हुँदैन।
त्रिपाठी सर, मैले तपाईँलाई रोकेँ, जस्तो यो आजिआटाले हजुर हजुर,
यसमा जोसुकै पात्रहरू हुन् ती सबै चाहिँ कारवाहीको दायरामा, कानुनको दायरामा आउनुपर्छ।
जस्तो अब सर्वोच्चले भन्दै गर्दा पनि भनौँ अथवा सरकारले चासो देखाउँदै गर्दा पनि आजिआटाले आफ्नो स्वामित्व त स्पेक्ट्रलाइटले दिइसक्यो, बिक्री गरिसक्यो भन्ने कुरा आइसक्यो नि त।
र यसको चाहिँ
अब यति भइसकेपछि उसले बिक्री गरिसकेपछि पनि उसलाई कानुनी दायरामा ल्याउन सम्भव छ?
होइन, किन छैन? जस्तो भन्नुहोस् न, अहिले त्यो भने पनि अहिले कम्पनी रजिस्ट्रार कार्यालयले जुन पत्र पठाएको छ त्यसमा त यो कम्पनी रजिस्ट्रार कार्यालयमा त्यसको कुनै उल्लेखै छैन, त्यहाँ कुनै डकुमेन्टै पठाइएको छैन।
हजुर।
र एउटा के छ भने यो गैर कानुनी जुन ट्रान्जेक्सन छ, कानुनले त्यसलाई अहिले आजियाटाको यो जुन ट्रान्जेक्सन छ एनसेलको, त्यसलाई त कानुनले चिनेकै छैन, न त्यो चाहिँ लिनुपर्ने स्वीकृति लिएको छ। नियामक निकायसँग जुन चाहिँ त्यो प्रक्रियामा उसलाई सहभागी गराइनु पर्थ्यो, न त्यो गरिएको छ, न कम्पनी रजिस्ट्रार कार्यालयमा त्यो सेयर खरिद बिक्रीको रेकर्ड छ भनेपछि त कानुनले यो त चिनेकै छैन नि। त्यस कारण के छ भने यो त on the face of record यो अहिलेको होल ट्रान्जेक्सन गैर कानुनी छ। त्यस कारण यस्तो ट्रान्जेक्सनले चाहिँ मान्यता पाउनु हुँदैन। र एउटा कुरा नेपालले एउटा स्ट्रङ म्यासेज के दिनुपर्छ भने we need foreign investment. तर एउटा कुरा चाहिँ नेपाल पनि के छ भने कानुनविहीन मुलुक होइन। We have our own law, we have our own legal framework, we have our court. र नेपालमा लगानी लिएर आउनेले पहिलो कुरा चाहिँ के छ भने नेपालको कानुन चाहिँ मान्नु पर्यो।
हजुर
नेपाल चाहिँ के छ भने यो चाहिँ स्टेटलेस सोसाइटी होइन, यहाँ ल छ, स्टेटले एक्जिस्ट गर्छ र जहाँ चाहिँ स्टेट बलियो हुँदैन, जहाँ लिगल फ्रेमवर्क चाहिँ स्ट्रङ हुँदैन, त्यहाँ फरेन इन्भेस्टमेन्ट पनि आउँदैन, त्यो मुलुकले इकोनोमिकली ग्रो पनि गर्दैन। त्यस कारण यो कुरा पनि चाहिँ नेपालले वास्तवमा यो एउटा टेस्ट केस हुनसक्छ र यसले एउटा फ्युचरको लागि पनि एउटा चाहिँ हामीले एउटा
हजुर। त्रिपाठी, जाँदा जाँदै अन्त्यमा जस्तो तपाईँले दुईटा मुख्य कुरा भन्नुभयो, एनसेलको कर छलीको विषय भनौँ, लगानीमा विवादमा तानिने गरेको एउटा कम्पनी भएको, अर्को भनेको लगानी पनि एनसेललाई जहिले अहिलेसम्म भएको लगानी सरकारी स्वामित्वमा जान नदिने गरी भएको षड्यन्त्र भनेर यहाँले पनि भन्नुभयो।
हजुर
अब यस्तो लगानीमा सम्पत्ति शुद्धिकरण वा अन्य विषयमा छानबिन गरेर कर छलीदेखि आर्थिक अपचलनका षड्यन्त्रलाई परास्त पार्न के गर्दा राम्रो हुन्छ होला?
हो हो हो
किनभने अब चारैतिर निराशा, युवाहरू निराश, देशभित्रका जनता निराश, विदेशी लगानी गर्ने वातावरण भएन भनेर थप निराशा, युवाहरू देशमा नबसेर बाहिर जाने, यो बीचमा निकास के हुन सक्छ जसले सकारात्मक सन्देश देला देशभित्र?
एउटा मेरो विचारमा यसको चाहिँ एउटा हाई लेभल एउटा चाहिँ छानबिन समिति बनाउनुपर्छ, हाई पावर। र एउटा कुरा के छ भने जस्तो जुन कम्पनी 2 महिना अगाडि दर्ता भएको छ र त्यसको के हो, स्रोत के हो, त्यो कहाँबाट यत्रो पैसा आयो, यो यसको चाहिँ यो सारा कुराको चाहिँ स्रोत पनि खोजिनु पर्यो र यो मनी लन्ड्रिङ एक्ट पनि यसमा एक्टिभेट हुनुपर्छ, किनभने यसको पनि छानबिन गर्नु पर्यो, त्यसलाई पनि एकाउन्टेबल बनाउनु पर्यो, के आधारमा कसरी किनियो, कहाँबाट त्यो पैसा आयो।
हस्
अब भन्ने बेलामा त 6 अरब भनियो, इभन 6 अरबै पनि it's big money. त्यो 2 महिना यो अगाडि एउटा दर्ता भएको सामान्य एउटा कम्पनीले कसरी त्यो चाहिँ, र त्यसमा पनि आज जुन छापाहरूले देखाएका छन् 6 अरब भनी पनि 66 अरब रहेछ भन्ने कुरा त्यो डकुमेन्टहरू पनि अब बाहिरिएको छ। भनेपछि त्यो एउटा प्राइमा फेसी एभिडेन्स त त्यो पनि देखियो, 6 अरब त होइन 66 अरबको त अहिले नै त्यसको त डकुमेन्ट्री एभिडेन्सै आइसक्यो, त्यो कुरा नै छापामा सार्वजनिक भएको छ। भनेपछि त के हो भने यो कुराको चाहिँ पहिलो कुरा छानबिन हुनु पर्यो, यसमा को को पात्रहरू संलग्न छन् ती सबैलाई कानुनको दायरामा ल्याउनु पर्यो, कसले कति पैसा बुझेको छ, कहाँबाट बुझेको छ, यो प्रक्रियामा को को सहभागी छ र यो ट्याक्स छल्ने यो प्रपञ्च कसरी तयार गरिएको छ, यो सबै कुरा चाहिँ इन्भेस्टिगेसन गरेर त्यसका पात्रहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ।
हजुर, हस् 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 त्रिपाठी सर, हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
Thank you so much, thank you so much, thank you so much, thank you so much.
हामीसँग न्यूज 8मा प्रत्यक्ष संवादमा यति बेला जोडिनु भएको थियो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी।
हामी निरन्तर न्युजमा छौँ। आम नागरिकमा निराशा छाएको र सेवा प्रभावकारी बन्न नसक्दा आम वितृष्णा बढिरहेको विषयमा चर्चा सधैँ चाहिँ हुने नै गर्छ। तर शासन व्यवस्थामाथि प्रश्न उठाउनेदेखि नेतृत्ववर्गले काम गर्न नसक्दा समस्या निम्तिएको लगायतका विषय सतहमा देखिँदा समेत दलीय प्रवृत्ति किन सुध्रिन सकेको छैन? सार्वजनिक रूपमा व्यक्त गरिएका प्रतिबद्धतालाई पूर्ण पालना गराउने विषयभन्दा पनि कुण्ठा पोख्ने संस्कारको विकास नेतृत्वबाटै किन हुन्छ? के यो नेताहरूको बाध्यता हो? एक रिपोर्ट।
विकास समृद्धिका सपना देखाएर चुनावमा होमिने दलहरू नतिजापछि कता पुग्छन् पत्तै हुन्न। सत्ताको भागबण्डामा तलमाथि हुने अवस्था सृजना भएमा अनास्था फैलिने गरी नै आरोप प्रत्यारोपमा उत्रने दल र नेताहरू नागरिक निराशाप्रति किन पन्छिन खोजिरहेको देखिन्छन्, यो समेत खोजीको विषय हो। तर नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने भाष्य स्थापित गर्न भने दल र नेताहरू नै सक्रिय देखिन्छन्। आशावादी भन्दा निराशाको व्यापार गरिरहेका उनीहरूले नागरिकलाई मुलुकमै बसेर धेरै गर्न सकिन्छ भन्ने विश्वास दिलाउनै सकेका छैनन्, जसका कारण दलीय खण्डीकरण तीव्र बनिरहेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो कार्यकाललाई 100% सुखद भन्न सकिरहेका छैनन्। कर्मचारी तन्त्र अब्बल भए पनि नेतृत्वको बुझाइ अनुसारको काम गर्न नसकेको गुनासो उनको छ।
हामीले सेवा प्रवाहको क्षेत्रमा साना साना कामहरूमा सुधार गरेर र अनि ठुला ठुला कामहरूको चाहिँ टार्गेटहरूलाई पनि अलि कन्क्रिटाइज गरेर जान जरुरी छ। जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत गरेन भने सरकारप्रति पनि, राजनीतिक दलहरूप्रति पनि र हाम्रो कर्मचारी तन्त्रप्रति पनि जनताको भरोसा कमजोर हुँदै जाने।
सेवा प्रवाहलाई चुस्त बनाउन नसक्दा जनतामा निराशा छाएको र यसको समाधान खोज्नुपर्ने प्रधानमन्त्री बताउँछन्।
जो ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो त्यो नतिजा र परिणाममा हेर्दा के भयो भन्दा त्यति उत्साहप्रद होइन, निराशाजनक भयो भने जस्तो चाहिँ अगाडि जान सकेन। त्यसकारण कहीँ न कहीँ यसमा समस्या छ र यसको समाधान गर्ने उपाय पनि हामीले खोज्नै पर्नेछ।
प्रधानमन्त्रीले यस्तो बताइरहँदा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले भने नेतृत्वकै कारण समस्या सृजना भइरहेको दावी गरिरहेका छन्। विकास समृद्धिका लागि नेतृत्व वर्गमा चेत नदेखेको उनको गुनासो छ, तर यसमा आफू पनि राष्ट्रिय सभाको नेतृत्व गरेकोले दोषी छु भन्ने आँट भने उनमा देखिन्न।
सत्तामा गइरहने तर राम्रो नगरे पनि सधैँभरि कतिपटक भनेर लाइरहने जुन भइरहेछ त्यसमा युवाहरूले हस्तक्षेप गरेर तपाईँहरू जस्तो ऊर्जाशील आएर देशलाई सुशासन, न्याय र आर्थिक प्रगतिमा लाने कुरामा अठोट गर्नु पर्यो। वातावरण अर्काले बनाइदिने पनि बनाउने हो, बनेन भने बनाउनको लागि सङ्घर्ष गर्ने पनि फेरि अर्को कुरा हो। त्यसो भएर त्यो मेहनत गर्ने कुरातिर अहिलेको युवाहरू लाग्न जरुरी छ।
आक्रोश र निराशाको व्यापारमा रमिरहेको राजनीति प्रतिपक्षमा पुगेपछि थप चर्को हुनु स्वाभाविक पनि हो। यस्तोमा मेची महाकाली संकल्प यात्रामा रहेको एमाले जनताले गठबन्धन सरकारमाथिको विश्वास हटिसकेको बताइरहेको भन्दै अनेक टिप्पणी गरिरहेको छ।
एमाले सरकारमा छँदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो। देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ, अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ।
गणतन्त्र र संविधान पक्षधर नेताहरू यसरी गलफत्तीमा रमिरहेको देखेको राजावादी शक्ति राप्रपाले भने संघर्षका कार्यक्रम गर्ने भन्दै अस्थिरता र अराजकतामा भविष्य खोज्न सकिन्न भन्दै व्यवस्थामाथि नै प्रश्न गरिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै एउटा राजनीतिक पार्टी हो र यसले अस्थिरता, अराजकताभित्र आफ्नो भविष्य खोज्दैन।
राजनीतिक लुछाचुडी जति चर्को बन्दै जान्छ त्यति नै जनतामा निराशा छाएको देखिन्छ। अर्थतन्त्रमा देखिएको संकट, विदेश पलायन हुनै पर्ने बाध्यता, बेरोजगारीदेखि अदूरदर्शी नेतृत्वका कारण जनता प्रताडित भइरहेको देखिन्छन्। सेवा प्रवाहदेखि हरेक सरकारी कामकाजमा हुने ढिलासुस्ती र कमिसन खोरीका कारण पनि नागरिक हैरानीमा देखिन्छन्। पैसासँग जीवन साट्न बाध्य नेपालीहरू रुस युक्रेन युद्धदेखि युद्ध चलिरहेको इजरायल जान बाध्य किन छन्? यस्ता विषयको जवाब खोजेर अब निराशा समाधानमा ध्यान नदिए स्थिति थप जटिल नबन्ला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सामाखुसी, कपन लगायतका खोलाको बहाव क्षेत्र कायम गर्ने भन्दै गत साउनमा काठमाडौँ महानगरपालिकाले धमाधम डोजर चलायो, तर 5 महिनादेखि भत्काएका संरचनाहरू यत्रतत्र छरिएका छन् र भत्काएका संरचनाहरूको व्यवस्थापन नगर्दा स्थानीयले जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। ढलका कारण दुर्गन्ध पनि उस्तै छ। वर्षामा हिलामे बाटोहरू अहिले धुलामे छन्। खोलामाथि फोहोर फालिएका छन्। खोलाको बहाव कायम गर्ने अभियानलाई सकारात्मक लिएका स्थानीयहरूले पछिल्लो समय महानगरलाई भत्काएको संरचनाको व्यवस्थापनमा ध्यान नदिँदा आक्रोशित बनेका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनाएका संरचना हटाउने भन्दै साउन यता विभिन्न ठाउँमा डोजर चलाएको थियो र यति बेला हामी सामाखुसीमा रहेका छौँ र सामाखुसीमा पनि खोलामाथि राखिएका स्ल्याब खोला चाहिँ खुला रूपमा बग्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउने काम थालेको थियो र साउनमा स्ल्याब हटाउँदाखेरि काठमाडौँ महानगरपालिकाले जुन तादरुकता देखाएको छ त्यो निर्माणमा भने तादरुकता कुनै पनि देखाएको छैन। यहाँ भत्काइएका संरचनाहरू यत्रतत्र छोडिएका छन् भने खोलामाथिका यी स्ल्याबहरू पनि धरापका रूपमा बनेका छन् र यहाँ खोलाका स्ल्याबहरू हटाउँदाखेरि चाहिँ यहाँनिर अहिले दुर्गन्ध पनि उत्तिकै फैलिएको छ र स्थानीय वासीहरूले पनि यहाँ दुर्गन्ध फैलिएको र त्यसै गरी बच्चाहरूलाई जोखिम भएको भनेर गुनासो पनि गरेका छन्।
यो सम्पूर्ण यो मलमूत्रको गन्ध चाहिँ के हो भनेदेखि यो बग्यो खुल्लामा बगाएको 5 महिना भइसक्यो। 5 महिना भइसक्यो। यहाँ अब चाहिँ तपाईँको पनि बस्न खान गन्ध आएर चाहिँ नि घाम चर्किएपछि बेसी गन्ध हुन्छ। यसलाई चाहिँ छिटो बनाउनु पर्छ, बनाइदियो भनेर भनेको बनाइराखेको छैन, भएको छैन। अनि यो बाटो पनि के छ भने, बर्खामा हिलो, हिउँदमा यो धुलो छ। अब यो धुलो भइरहेको छ, मेलम्चीले खनेको छ, ऊ गएको छ, विद्युत प्राधिकरण आएको छ, उसले खनेर गएको छ, ढल आएको छ, खनेको छ, गएको छ, बनाउने कुरो कोही गर्दैन, ठेक्कापट्टाको रकम खानी बस्ने, फर्सुट गर्ने काम मात्रै भइरहेको छ, केही भएको छैन। र।
त्यस्ता लड्दैनन् बच्चा, हेर त एउटा एउटा यसो हाले।
बच्चा आउनु पाएन नि, त्यो बच्चा यहाँ लडेर ऊ एउटा बच्चा कसरी गयो, जान्छ जाँदैनन्, सबैका बच्चा छन् यहाँ। त्यस्तो बच्चालाई हिँड्न परेन, बाटो बाह्र हाल्नु परेन, छैन। कति महिना भयो, 5 महिना भइसक्यो, यस्तो दुःख परे पर्न त मेरो घर परिवार मेरो बच्चा ल्याउनलाई नातिनी नाति नातिनी त्यस्तै छ।
काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनाएका संरचना हटाउने भन्दै गत साउनबाट एउटा अभियान नै सञ्चालन गरेको थियो र काठमाडौँ महानगरपालिकाले जताततै डोजर पनि चलाएको थियो र त्यसै गरी बुढानीलकण्ठ नगरपालिका र महानगरको ठुलै रस्साकसीका बीचमा कपन खोला उत्खनन गर्ने भनेर डोजर चलाइएको थियो। तर डोजर चलाइसके पछाडि यहाँ पनि निर्माण गर्न नसक्दा यहाँ संरचनाहरू यत्रतत्र छोडिएका छन् र यहाँ असुविधा, त्यसै गरी खोला चाहिँ खोलाको बहाव फर्काउने भनेर खोला खोलेर छोडिदिँदाखेरि अहिले यो चाहिँ ढल र त्यसै गरी फोहोर फाल्नेका रूपमा पनि प्रयोग भएको छ, जसको कारणले गर्दाखेरि यो क्षेत्र नै पुरै दुर्गन्धित भएको छ।
यो तपाईँको सबै भत्काएर त्यत्तिकै छोडिदिएको छ। तपाईँको राम्रोसँग बनाइदिए भए हामीलाई राम्रो हुन्थ्यो। त्यत्तिकै बनायो, अहिले भत्कायो, त्यत्तिकै छोडिदिएको छ। असुविधा छ, हिँड्न सक्ने स्थिति छैन। त्यो व्यापारमा पनि असर परेको छ, त्यही हो।
सामाखुसी खोलालाई पुरानै स्वरूपमा ल्याउनका लागि असार 2 गतेदेखि काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउन सुरु गरेको थियो। स्ल्याब हटाएपछि यस क्षेत्रलाई करिडोरका रूपमा विस्तार गरेर हरियाली कायम गरिने महानगरको योजना हो। यद्यपि महानगरले भने जस्तो काम सुरु गरिएकै छैन। खोलाको दायाँ बायाँ 4-4 मिटर खुला भाग छोडेर घर बनाउनु पर्ने मापदण्ड भए पनि अधिकांश खोला नदी आसपासका क्षेत्रमा खोला मिचेर बस्ती विस्तार गरिएको भन्दै महानगरले कपनमा डोजर चलाएको थियो। तर महानगरले द्रुत गतिमा काम गर्ने भन्दै सुरु गरे पनि योजना अनुसार द्रुत गतिमा निर्माण र व्यवस्थापनको काम अघि बढेको छैन।
होइन, अब यो स्थानीय सरकार निकायबाट चाहिँ यो भट्काउने काम भएको कारणले गर्दाखेरि भट्काउने ठुलो कुरा भएन। भट्काइसकेपछि योजनाबद्ध रूपमा त्यहाँ राम्रो गर्नको लागि नै भट्काएका हुन्छन्। र अहिले सामाखुसी र चाहिँ कपनमा दुवै ठाउँमा हाम्रो चाहिँ डिपिआर तयार भइसकेको अवस्था छ, टेन्डर पनि भइसकेको छ। र डिपिआर तयार गरेर टेन्डर भइसकेको अवस्था भएको कारणले गर्दाखेरि अब निर्माणमा जान्छ। जति चाहिँ 10वटा इँटा भट्काउन सजिलो हुन्छ त्यति नै 10वटा इँटा राख्न गाह्रो हुन्छ। र गाह्रोलाई अब हामी राम्रो बनाउन पनि खोजिरहेका छौँ र त्यसलाई चाहिँ संरक्षण पनि गर्न गइरहेका छौँ। खोलालाई संरक्षण पनि गर्ने भएको कारणले गर्दाखेरि अबको दिनमा हामी छिटै चाहिँ ती दुईटै खोलाहरूमा नयाँ ढङ्गबाट निर्माण गरेको हामीले पाउँछौँ।
खोला नै छोपिने गरी बनाइएका कङ्क्रिट संरचना खोल्दा व्यवस्थापनमा पनि उत्तिकै ध्यान पुर्याउनु पर्ने स्थानीयको सुझाव छ। छोपिएको ढलान भत्काउने र व्यवस्थापनमा ध्यान नदिने हो भने अरू दुर्घटना बढ्न सक्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाले फास्ट ट्र्याकमा काम भइरहेको भनेर भनिए तापनि सामाखुसी र कपनमा सो भने देखिएको छैन। जसरी खोला उत्खनन गरेर छोडिएको छ त्यही अवस्थामा नै 5 महिनादेखि यी खोलाहरू छन् र काठमाडौँ महानगरपालिकाले दुईटा क्षेत्रमा सडक र त्यसै गरी राम्रा पार्कहरू निर्माण गर्ने भनेर भनिए तापनि सो कामको सुरु हुन नसक्दा स्थानीयहरूले अब कहिले काम सम्पन्न हुन्छ भनेर एउटा जिज्ञासा पनि राखेका छन् र यसतर्फ महानगरपालिका गम्भीर बन्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एनसेल प्रकरणमा नेताहरू नै संलग्न भएको आशंका, निष्पक्ष छानबिन गर्ने सरकारको प्रतिबद्धता, सत्ताधारी दलको पनि एकै स्वर, अनुसन्धानमा कानुनी जटिलता दगारो।
हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैनन्।
एनसेलको सेयर खरिद बिक्री प्रकरणमा संसदीय समितिको चासो, सेयर खरिद बिक्री सम्बन्धी कारोबार संशयपूर्ण, अपारदर्शी र अवास्तविक रहेको सार्वजनिक लेखा समितिको ठहर।
सत्ता छटपटीले चर्किँदै दलीय दाउपेच, अराजकता र अनिश्चयले नाघ्यो सीमा। सरकारमाथिका प्रश्नले निशानामा कर्मचारी तन्त्र, आफ्नै सरकारप्रति प्रचण्डको असन्तुष्टि।
परिणाममा हेर्दा के भयो भन्दा त्यति उत्साहप्रद होइन, निराशाजनक भयो भने जस्तो चाहिँ अगाडि जान सकेन।
विराटनगरको 7 घुम्ते स्थित कबाडी गोदाममा भीषण आगलागी, 2 जनाको मृत्यु, घाइते 4 जनालाई सेनाको हेलिकप्टरमा काठमाडौँ ल्याइयो। वन अस्पतालमा उपचार जारी। र काठमाडौँको सामाखुसी र कपन क्षेत्रमा 5 महिना अघि भत्किएको संरचना अहिलेसम्म उस्तै, करिडोरको रूपमा विस्तार गरेर हरियाली कायम गर्ने योजना अधुरै।
त्यतिकै बनायो, अहिले भत्कायो, त्यतिकै छोडिदिएको छ। असुविधा छ, हिँड्न सक्ने स्थिति छैन।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, उमेर विवादमा मुछिएका वरिष्ठ उपरथी अशोकराज सिग्देललाई प्रधानमन्त्री प्रचण्डले रथीमा बढुवा गर्लान्? गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।